हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
के भन्नुपर्छ बोल्नै सक्दिनँ, भन्नै सक्दिनँ।
आर्थिक स्थिति कमजोर भएको कारणले मैले आफ्नो मेरो छोरीलाई उपचार गर्न सकेको छैन।
पक्कै पनि थोपा थोपा मिलेर सागर बन्छ भने चाहिँ तपाईँको एक एक रुपियाँको सहयोगले उहाँको छोरीको जीवन बन्छ भने
एक एक पैसा हजुरहरूले सहयोग गरिदिनु भयो भने मेरो छोरीको नयाँ जीवन फेरि पनि पाउनुको आशा गरेको छु।
धेरैभन्दा धेरै सेयर गरिदिनु होला, धेरै ठाउँमा यो भिडियो पठाइदिनु होला। र हाम्रो सानो बहिनी 6 वर्षको हुनुहुन्छ, उहाँलाई बचाउनको लागि तपाईँ सम्पूर्णले सहयोग गर्नुभयो भने उहाँको ज्यान अवश्य नै बच्नेछ। हाम्रो नेपालीको मन ठुलो छ, पक्कै पनि तपाईँ देशमा बसिरहनु भएको छ या विदेशमा बसिरहनु भएको छ, जहाँ बसे पनि हाम्रो सानो नानीलाई बचाइदिनुको लागि अनुरोध गर्न चाहन्छु।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
हजुरलाई चाहिँ स्वागत छ। तपाईँको बच्चा चाहिँ एकदम बिरामी हुनुहुन्छ होइन, तपाईँ यो हाम्रो दर्शक श्रोताहरू हेरेर बस्नु भएको छ, तपाईँ थोरै सहयोगको लागि केही अपिल गर्नुहोस् र तपाईँको छोरीको अवस्थाको बारेमा थोरै बताइदिनुहोस् न हाम्रो दर्शक श्रोता।
हजुर नमस्ते। म चाहिँ अब मेरो नानीको लागि चाहिँ अब अहिलेसम्म केही उपचार भइरहेको, सहयोगले नै उपचार भइरहेको छ मेरो बच्चाको अहिलेसम्म। अब अहिले चाहिँ अब कुनै
पछिल्लो समय तपाईँहरूलाई कति सहयोग आएको छ र यो छोरीको अवस्थाको बारेमा थोरै बताइदिनुहोस् न, कस्तो छ स्थिति अहिले?
के भन्नुपर्छ बोल्नै सक्दिनँ, भन्नै सक्दिनँ।
हेलो दर्शकबिनहरू, तपाईँ अहिले हेर्दै हुनुहुन्छ सहारा खबर प्लस मोडर्न अनलाइन टिभी। हाम्रो बिरामी, जुन बिरामी बच्चाको आमा आफ्नो बच्चालाई हातमा समाएर रोइरहनु भएको छ, उहाँले सहयोगको लागि अपिल पनि गर्न सक्नुभएको छैन, एकदम पीडित हुनुहुन्छ उहाँ। तपाईँ दर्शक श्रोताहरू, तपाईँ एकदम भगवान् हुनुहुन्छ, तपाईँहरू सहयोग गर्नुहुनेछ भन्ने पक्कै पनि मलाई आशा लागेको छ। प्लिज, उहाँको स्थिति एकदम कमजोर छ, उहाँको आर्थिक स्थिति एकदम कमजोर छ। अहिलेसम्म उहाँले आफ्नो बच्चाको लागि सहयोग गर्दै हप्ता हप्तामा उहाँको बच्चाको रगत चेन्ज गर्दै उहाँ अहिलेसम्म बच्चालाई बचाइरहनु भएको छ। प्लिज, उहाँले छोरीलाई धेरै माया गर्नुहुन्छ, तपाईँ सम्पूर्णले आफ्नै छोरी सम्झेर सहयोग गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु र तपाईँ सम्पूर्णले सहयोग पनि गर्नुहुन्छ भन्ने एकदम आशा राखेको छु र उहाँलाई एउटा हौसला पनि दिनको लागि भए पनि तपाईँ सम्पूर्णले सहयोग गर्नुपर्ने हुन्छ। उहाँको स्थिति एकदम कमजोर छ, उहाँ आमा भएर आफ्नो छोरीले धेरै माया गर्नुहुन्छ, पक्कै पनि तपाईँ सम्पूर्ण पनि आफ्नो छोराछोरीले धेरै माया गर्नुहुन्छ होला र त्यही भएको कारणले पनि उहाँ केही बोल्न सक्नुभएको छैन, सहयोगको लागि भौतारिरहनु भएको छ, हिँडिरहनु भएको छ। प्लिज तपाईँ सम्पूर्णले अहिले हेरिरहनु भएको छ भने उहाँलाई एकदम सहयोग गरिदिनु होला, छिटोभन्दा छिटो सहयोग गरिदिनु र उहाँलाई सम्पर्क गर्नुहोला। नभए सहारा खबर प्लस मोडर्न अनलाइन टिभीलाई सहयोग गर्नुको लागि हामी सम्पर्क नम्बर छोड्नेछौँ र तपाईँ सम्पूर्णले सहयोग गर्नुहुनको लागि अनुरोध गर्न चाहन्छौँ। पक्कै पनि थोपा थोपा मिलेर सागर बन्छ भने चाहिँ तपाईँको एक एक रुपियाँको सहयोगले उहाँको छोरीको जीवन बन्छ भने पक्कै पनि तपाईँ सम्पूर्णले सहयोग गर्नुभयो भने उहाँको एकदम राम्रो हुनेछ र उहाँको छोरीको भविष्य, उहाँ छोरीको आफ्नो ज्यान बचाउनको लागि उहाँ अघि बढ्नुहुनेछ। प्लिज तपाईँ सम्पूर्णले सहयोग गरिदिनुहोला भन्न चाहन्छु र हामीले सहारा खबर प्लस मोडर्न अनलाइन टिभीबाट तपाईँहरूलाई सहयोगको लागि अनुरोध गर्दै आइरहेका छौँ र तपाईँ सम्पूर्णले यो भिडियो हेरिसकेपछि पक्कै पनि लाइक, सेयर, सब्सक्राइब गर्नुहोला र धेरैभन्दा धेरै सेयर गरिदिनुहोला, धेरै ठाउँमा यो भिडियो पठाइदिनुहोला। र हाम्रो सानो बहिनी 6 वर्षको हुनुहुन्छ, उहाँलाई बचाउनको लागि तपाईँ सम्पूर्णले सहयोग गर्नुभयो भने उहाँको ज्यान अवश्य नै बच्नेछ। हाम्रो नेपालीको मन ठुलो छ, पक्कै पनि तपाईँ देशमा बसिरहनु भएको छ या विदेशमा बसिरहनु भएको छ, जहाँ बसे पनि हाम्रो सानो नानीलाई बचाइदिनुको लागि अनुरोध गर्न चाहन्छु। हजुरलाई स्वागत छ हाम्रो कार्यक्रममा।
ए नमस्कार हजुरहरूको कार्यक्रम।
हजुरको परिचय दिनु।
ए मेरो नाम चाहिँ सुखराज लिम्बू हो, मेरो घर सङ्खुवासभा हो।
हजुर,
हजुरहरूलाई
अहिले कहाँ बस्दै हुनुहुन्छ?
म सुकेधारामा बस्छु, काठमाडौँ सुकेधारा।
हजुर, तपाईँको चाहिँ बच्चाको बोन म्यारो भएको भन्ने सुन्नमा आएको छ र कति वर्ष भयो तपाईँको छोरी चाहिँ यस्तो
ए मेरो बच्चा चाहिँ अब बिरामी हुन लागेको 11 महिना भयो होइन। मैले चाहिँ अब बच्चालाई यहाँ काठमाडौँतिर, विराटनगरतिर जतासुकै मैले धेरै ठाउँमा घुमिसकेको छु होइन। मैले इन्डियातिर पनि पुर्याएर ल्याएको छु। अनि उसको चाहिँ मेन समस्या भनेको अब बोन मेरोकै समस्या हो होइन। उसलाई चाहिँ मेरो इन्डिया लगेर लाँदाखेरि चाहिँ मेरो आर्थिकको कारण उपचार गर्न आर्थिक स्थिति कमजोर भएको कारणले मैले इन्डियाबाट फर्काएर ल्याएर चाहिँ हाल अहिले मैले काठमाडौँमा राखेर चाहिँ कान्ति बाल अस्पतालमा ब्लड चढाउने ल्याउने गरेको छ होइन।
आर्थिक स्थिति चाहिँ कमजोर भएको कारणले
त्यहीँ राखेको छु मैले, रुममै राखेर चाहिँ लाने ल्याउने गरेको छु। हप्तामा एकचोटि ब्लड चढाउनु पर्छ। अनि आर्थिक कमजोरी भएको कारणले उसको मेन उसको समस्याहरू चाहिँ मैले उपचार गर्न सकेको छैन। त्यसैले
कति कति समय भयो तपाईँले यहाँ काठमाडौँमा उपचार गर्न थाल्नुभएको?
काठमाडौँमा उपचार गर्दै राखेको अहिले लगभग 11 महिना नै भइसक्यो होइन। इन्डिया चाहिँ मैले 12-15 दिन लगेको थिएँ, त्यहाँदेखि मैले फर्काएर ल्याएर अहिले काठमाडौँमै राखेको। अनि
कस्तो छ स्थिति अहिले काठमाडौँ उपचार गरिसकेपछि तपाईँको छोरीको?
अब बच्चाको स्थिति भनेको उसको सुधारहरू भनेको चाहिँ कुनै पनि सुधार भएको छैन। उसको मेन समस्या भनेको ब्लड के अरे बोन मेरो क्यान्सरकै समस्याले कारणले अब उसको सुधार भनेको कुनै पनि सुधार भएको छैन होइन। अब उसको रोकथामको लागि चाहिँ औषधि दिने राख्ने होइन, रुममै राख्ने, अनि हप्तामा मैले हस्पिटल लाने, ब्लड चढाउने ल्याउने गरेर रुममा लिएर राखेको छ।
अनि अन्य के काम गर्नुहुन्छ तपाईँ?
काम त मैले केही पनि गरेको छैन, काम गर्ने मेरो समय पनि छैन। नानीलाई अब हप्तामा मैले हस्पिटल लाने ल्याउने गरेको छ र लगायत मेरो परिवार पनि हुनुहुन्छ, काठमाडौँमै राखेको छु मैले होइन, परिवारै सबै बसेको छु। र मेरो मन्थली खर्च हुन्छ 25-30 हजार रुपियाँ खर्च हुन्छ होइन। त्यसै कारणले मैले कुनै आर्थिकहरू सानो आर्थिकहरूले पनि मैले उपचार गर्न नसकेको कारणले मैले रोकथामको लागि मात्रै मैले राखेको छु। यसरी रुममा राख्ने, हस्पिटल लाने, ब्लड चढाउने ल्याउने।
अहिले यो पछिल्लो समय तपाईँलाई सहयोगको अपिल गर्नुभएको छ तपाईँले होइन, कहाँ कहाँबाट सहयोग आएको छ अहिलेसम्म पछिल्लो समयमा?
सहयोगहरू चाहिँ मेरो अब कुनै संस्थाहरूबाट चाहिँ होइन, यसरी नै अब सासानो सहयोगहरू आएको छ। मैले त्यो सहयोगहरू आउँदा आउँदै मैले यो असहयोगहरूले चाहिँ मैले उपचार गर्न सकेको छैन होइन। अब सहयोगहरू आउँछ तर अब खर्च भइहाल्छ, सकिहाल्छ होइन, खर्च गर्नुपर्छ। अनि महिनामा मेरो 25-30 हजार रुपियाँ खर्च हुन्छ, 1-1.5 लाख, 2 लाख, 3 लाख अब सहयोग आउँछ 2-3 महिना पछाडि होइन। पैसाहरू जम्मा गर्नु सकिनँ होइन, जम्मा मुस्किल भयो होइन।
मुस्किल परिरहेको छ अहिले पछिल्लो समय।
अनि
कति तपाईँको यो रोगको लागि उपचारको लागि कतिसम्म बजेट चाहिँ तपाईँले जम्मा गर्नुपर्छ भन्नुभएको छ डाक्टर साहब?
अब उपचारको लागि चाहिँ त्यो पनि यहाँ नेपालमा हुँदैन, इन्डियै लानुपर्छ भनेको छ होइन। त्यसैले त्यसको उपचारको लागि चाहिँ नेपाली 60-70 लाख, 80 लाख रुपियाँ जति जम्मा चाहिन्छ खर्च। अब उसको बोन मेरो ट्रान्सप्लान्टको लागि मात्रै 60 लाख रुपियाँ चाहिन्छ, बाँकी सबै आउने जाने यस्तो खर्च टोटल खर्च गर्दाखेरि 80 लाख जति खर्च हुन्छ भनेर भन्नुभएको थियो इन्डियामा डक्टरले होइन। न्यु दिल्लीमा लगेर ल्याएको मैले बच्चालाई।
यो
बच्चाको चाहिँ अब उसको सुधारहरू केही पनि छैन। जस्तो उसको सुरुमा बिरामी भएर आएको थियो त्यो बिरामीहरू उसको ब्लड, रातो ब्लडहरू उसको नबढ्ने होइन, सबै त्यो ब्लडहरू नबढेको कारणले गर्दाखेरि अहिले हामी ब्लड चढाउने, महिनामा चढाउने राख्ने गरिएको छ होइन। त्यही कारणले त्यस्तो गरिएको छ।
पछिल्लो समय चाहिँ तपाईँलाई यो सुरक्षा डान्स एन्ड ट्रेनिङ सेन्टरले तपाईँलाई कति 1,25,900 कति हजार, 1,28,900 कति भन्नुभएको, 22,000 जति तपाईँलाई सहयोग आएको छ। तपाईँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई, के भन्न चाहनुहुन्छ?
अब उहाँहरूले चाहिँ यो डान्स सेन्टरका सम्पूर्ण ग्रुप रहनुहुने लगायत उहाँ कल्याण भाइ मेरो गाउँको छिमेकी भाइ हुनुहुन्छ, उहाँहरूको सम्पूर्ण साथीहरूलाई र सहयोग गर्नुभयो। उहाँहरूले एकदम धेरै आफ्नै परिवार सम्झेर उहाँहरूले सहयोग गर्नुभयो र उहाँहरूले आफ्नो घरेसी समयहरू मिलाएर उहाँहरूले सहयोग गरिदिनु भएको छ। उहाँहरूलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु उहाँहरूको सम्पूर्ण ग्रुपलाई।
हजुर, तपाईँको यो बच्चाको चाहिँ उपचारको लागि 70-80 लाख लगभग चाहिने भएको कारणले हाम्रो दर्शक श्रोताहरूले हेरेर बस्नु भएको छ, उहाँहरूलाई नै सहयोगको लागि थोरै केही अपिल गरिदिनु र तपाईँको सम्पर्क नम्बर पनि भनिदिनु एकचोटि।
सम्पूर्ण यो अनलाइन हेरेर बस्नुहुने सम्पूर्णलाई म देश विदेशमा रहनुहुने नेपाली साथीभाइ सम्पूर्णमा म सहयोगको अपिल गर्न चाहन्छु र सम्पूर्णले सहयोग गरिदिनु होला भन्ने आशा गरेको छु। र मेरो सम्पूर्ण आर्थिक स्थिति कमजोर भएको कारणले मैले आफ्नो मेरो छोरीलाई उपचार गर्न सकेको छैन र हजुरहरूको सम्पूर्णले एक एक पैसा हजुरहरूले सहयोग गरिदिनु भयो भने मेरो छोरीको नयाँ जीवन फेरि पनि पाउनुको आशा गरेको छु। मैले हजुरहरूले सानो एउटा सानो सहयोगले, हजुरहरूको सानो सहयोगले र हजुरहरूले पनि सम्झिदिनु होला, आफ्नै छोरी जस्तो सम्झेर पनि सहयोग गरिदिनु होला। हजुरहरूसँग म सम्पूर्ण देश विदेशमा सहयोगको लागि म अपिल गर्न चाहन्छु। हजुरहरू सम्पूर्ण मलाई सहयोग गर्नुहुने साथीभाइहरूले मेरो सम्पर्क नम्बर 9866442651 मा सम्पर्क गर्नुहोला। हजुरहरूले डाइरेक्ट सहयोग गर्नुहुन्छ भने र लगायत हजुरहरूले सहयोगको अपेक्षा गर्दछु हजुरहरू सामु र मलाई डाइरेक्ट कल गर्नुहुन्छ र मलाई सहयोग गर्नुभयो भने मैले नम्बर भनिसकेको छु र हजुरहरूले मलाई लगायत उहाँहरूको अनलाइन टिभीमा उहाँहरूको नम्बर पनि हुनसक्छ, उहाँहरूले कन्ट्याक्ट गर्नुहोला।
नरुनु नरुनु, बिसोक हुन्छ, नआत्तिनु, बिसोक हुन्छ। धैर्य गरेर।
ल भाउजू है, बाई बाई नानु, बाई बाई। छिट्टै चाँडो निको हुनु हस्।